अभिवादन सबैलाई। लागेपछि नयाँ विचारमा रहनुपर्छ। नयाँ साल लागेपछि नयाँ विचारमा रहिरहनु पर्ने हुन्छ। विक्रम सम्वत 2082 साल पुरा भइकन 2083 साल आजबाट सुरुवात भएको छ। यसअघि 2083 साल थिएन, आज हामीले पाएका छौँ, नयाँ कुरा पाएका छौँ। त्यस्तै हाम्रो स्वभाव पनि नयाँ गर्नुपर्ने हुन्छ। पुरानोले काम दिँदैन। पुरानो त गइहाल्यो नि, पुरानो जो गयो आज नयाँ जो आएको छ, हाम्रो स्थिति पनि नयाँ बनाउनु पर्छ, पुरानो होइन। पुरानो र नयाँमा के फरक छ भने यो जो वर्णन हो यो सधैँको सत्यको दृष्टिकोणबाट वर्णन हो। यो वर्णन गीता आदिको तात्पर्यमा र उपनिषद वेदान्त दर्शनमा आधारित छ यी दृष्टान्तहरू। पुरानो र नयाँमा के फरक छ भने जस्तो सालमा 2082 थियो भने हिजोसम्म, आज 2083 भयो, फरक भयो नि त। पुरानो गयो नयाँ आयो। ठिक त्यस्तै हिजोसम्म हाम्रो जो स्वभाव थियो, रक्सी खाने बानी थियो हाम्रो हिजोसम्म। संसारका हामी सबैको कसरी भने रक्सी दुई प्रकारको हुन्छ, एउटा अज्ञान रूपी रक्सी, अर्को रक्सीको नाम हो मौवा जौ र भेलीबाट बनेको। यो दुवै मादक पदार्थहरू हुन्। दुवै भन्नाले अज्ञान रूपी रक्सी र जौ भेली मौवा आदिबाट बनेको जो रक्सी छ, अर्को नाम त्यसलाई जाँड भन्छ। त्यो मादक पदार्थ, मादक पदार्थ भन्नाले गाँजा पनि आउँछ, कक्कडहरू आउँछ, चुरोटहरू आउँछ, खैनीहरू आउँछ, गुटखाहरू आउँछ, अनि सुर्तीहरू आउँछ। यी सब मादक पदार्थहरू हुन्। तामसी राजसीले यो भौतिक मादक पदार्थ खाइएको हुन्छ, राजसी तामसी गुण भएकाले, अथवा मादक पदार्थ आदि जो खाइने हुन्छ यिनीहरूलाई तामसी राजसी भित्र राखिएको छ। संसार भनेको त तीन गुणभित्रको, सात्विक गुण, राजसिक गुण र तामसिक गुण। यो तिनवटा गुणभन्दा बाहिर त कोही पनि छैन, सबै यसभित्रै हो। अब भेली मौवा आदिबाटको जो रक्सी हो अथवा खैनी गुणका बियर, यो जाँड आदि जो हो, जसले मत्याउने गराउँछ, जसले मत्याउने गराउँछ, ती आदि हुन् जाँड रक्सी आदिका नामहरू। यसका सेवन गर्नेहरू यदि हामी गर्छौँ भने तब हामी तामसिक र राजसिक गुणभित्रका हौँ। त्यसलाई सुधार गर्नु पर्यो, किन नयाँ साल लाग्यो नि त। किनभने मादक पदार्थ खानु त आफूले आफूलाई पागल बनाउनु हो, आफूले आफूलाई असन्न समन्वय गर्न नसक्नु, आफूले आफूलाई समन्वय गर्न नसक्नु जो हो, यो स्थिति बनाउँछ। त्यसैले गौतम बुद्धले भन्नुहुन्छ, एउटा लट्ठेर हिँडेको मान्छे देखेर ओहो गुरुलाई लात हान्ने, गुरुलाई लात हानेर कहीँ प्रगति हुन्छ आफूको? अब मादक पदार्थ आदि खानु त चाहे त्यो कहिले कहिले होला, चाहे दिनौँ होला, यहाँ कहिले कहिले दिनौँको मतलब छैन। खान्छ या खान्न, खाइन्छ या खाइन्न, त्यो मात्रै कुरा हो। अनि भन्नुहुन्छ बुद्धि जसबाट सारा नियन्त्रण आदि सम्भव हुन्छ, सारा प्रगति आदि सम्भव हुन्छ, त्यसैले लात हानेर कसैको प्रगति हुन्छ? यो अर्थमा गौतम बुद्धले पनि भन्नुभएको छ त्यो प्रसङ्गमा। हुनाले नयाँ साल लाग्यो, अब यदि हाम्रा तामसिक राजसिक आदि दुर्गुणहरू छन् भने, किनभने सत्वगुणलाई राम्रो गुण भनिन्छ, त्यसलाई छाडेर नयाँ सालमा हामी परिवर्तित हुनुपर्छ र त्यसको लागि हामीले घोषणा गर्नुपर्छ, यद्यपि मैले खान्थेँ आज अघि अथवा मैले यस्तो यस्तो गल्ती गर्थेँ, अब मैले गल्ती दोहोऱ्याउँदिनँ, कहिले पनि म दोहोऱ्याउँदिनँ, यस्तो घोषणा गर्नुपर्छ। किनभने त्यो स्मरण त देख्नेहरूलाई त बसिराखेको छ, चाहे भनौँ या नभनौँ, त्यसलाई त हटाउनु पऱ्यो नि त। त्यो हटाउनुलाई पहिला आफूले हटाउनु पऱ्यो, अनि अरूको दिमागबाट हट्छ। किनभने हामी त परिवर्तित हुनु पऱ्यो नि त। अब संसारका हामी जो मादक पदार्थहरू खाइरहेका छौँ, सबैले एउटा अज्ञान रूपी मादक, एउटा भौतिक रूपी मादक। अब भौतिक रूपी मादक त अहिले प्रसङ्ग गरियो तामसी राजसी आदि गुणबाट। अब रह्यो सात्विक गुण, यो राम्रो गुण हो, तामसी राजसी भन्दा धेरै धेरै राम्रो गुण हो। अगाडि बढ्नलाई सत्वगुणी नै हुनुपर्छ भनिएको छ, त्यो अत्यन्त ठुलो आधार हो, त्यो नभइकन अगाडि बढ्न सकिन्न। तर यहाँ पनि मादक पदार्थ लागू भइरहेको छ। कसरी भने अज्ञान रूपी मादक, जहाँसम्म अज्ञान रहन्छ अर्थात् जहाँसम्म ज्ञान हुन्न त्यहाँसम्म अज्ञान रहन्छ, अज्ञान भएसम्म यो मृत्युमय, मृत्यु, रोग, व्याधि, दुःख, चिन्ता, डर बोकेको संसार त्यो जो छ कहिले पनि नाश हुँदैन। किनभने हामीले अज्ञान रूपी रक्सी खाइरहेका छौँ, हिजोसम्म खाएका थियौँ। त्यसैले अब नयाँ सालमा हामीले अज्ञान रूपी रक्सी पनि हामीले छाड्नु पर्यो। कसरी छाड्ने? ज्ञान गरेर छाड्ने। कसरी ज्ञान गर्ने? अज्ञानलाई छाड्यो कि स्वतः ज्ञान प्राप्त भइहाल्यो। ज्ञान भने त प्रकाश स्वरूप हो नि, चैतन्य प्रकाश स्वरूप हो नि, जो परमात्मा हो नि, यो स्वतः ज्ञान हो नि, यसमा त अज्ञान त छैन। अज्ञान नभएपछि अज्ञानको परम्परा, दुःख, चिन्ता, डर, मृत्यु, प्रलय आदि पनि त छैन नि। संसारका हामीले यद्यपि हामी तामसी राजसी नहोला, सात्विक होला, तापनि अज्ञान परम्परा त रहिराख्यो नि त, मृत्यु परम्परा त रहिराख्यो नि, त्यो त हामीलाई त सुहाउँदैन नि त्यो कुरा। दूरदर्शी हामी जो ज्ञानी हो, किनभने सबैले ज्ञानी भन्दा नै मनपर्छ, भनेपछि हाम्रो स्वभाव त ज्ञानी हो, ज्ञानमा अज्ञान छैन, त्यसैले अज्ञान परम्परा छैन। भले हिजोसम्म थियो, आज छैन, किनभने 83 साल लाग्यो नि त। त्यसैले गुणातीत हुनु पर्यो। तामसी राजसी मात्रै रहित होइन, तामसी राजसी जो जाँडासी गाँजा आदिको जो हो, कसैलाई दुनियाँमा एकचोटि सुन्यो देख्यो भने त्यो छाप मेटिँदैन कहिले पनि। यस्तो भ्रम नराखियोस् कि मैले लुकीछिपी गरेको थिएँ, त्यो त खास कसलाई थाहा छ र। यस्तो हामी नजरअन्दाज नगरौँ, किनभने अहिले त यस्तो मिडिया, यस्तो सञ्चार आइराखेको छ, जो कुनामा बसेर मैले कुनामा बसेको छु भन्छ, त्यो केही समयमा संसारमा सबैभन्दा फैलिने उसैको समाचार हुन्छ। त्यो समय आएको छ। यसको लागि राम्रो पक्ष के छ भने, राम्रो गऱ्यौँ भने राम्रो पनि एकै दिनमा संसारभर केही समयभित्रै संसारभर फैलिन्छ। यो पनि त अवसर हो नि त। त्यसैले हाम्रो राम्रो किन नगर्ने? राम्रो कसरी गर्ने भन्दा मादक पदार्थ त रहित हुनु पर्यो, गुणातीत हुनु पर्यो, तीन गुणबाटै रहित हुनु पर्यो। संसार भनेको तीन गुणभित्रको हो नि त। यहाँ जस्तो चाँदी र सुनको कुरा आउला, चाँदीभन्दा सुन त धेरै राम्रो हो, त्यस्तै तमोगुण रजोगुणभन्दा सत्वगुण धेरै राम्रो हो। तर पनि त्यो त पनि त सिक्री नै बन्छ नि त। हामीले 5 किलोको सिक्री बनाऊँ त सुनको, अनि चाँदीको अनि फलामको बनाऊँ त, त्यो के तिनटैले बाँध्दैन र? बाँध्छ नि त। अनि बन्धन त ठिक होइन नि त। त्यसैले तीन गुणले नै संसारलाई बाँधेको छ। त्यो बन्धन रहित हुनलाई तिन गुणबाट रहित हुनु पर्यो नि त, गुणातीत हुन पर्यो नि त। के गुणातीत होइन र गीता आदिको तात्पर्य, उपनिषद आदिको तात्पर्य होइन र? गुणातीत हो। यसैले तत्त्वज्ञान रूप उपनिषदमा त्यहाँ 92 श्लोकमा यति भनिएको छ, भएको वस्तु के हो भने अखण्ड शुद्ध प्रकाश हो आफू, यही हो परमात्मा। अखण्ड शुद्ध प्रकाश, शुद्ध अखण्ड प्रकाश हो यो। यसलाई जो वेदान्तले बताइराखेको छ यसलाई लिनु हो सार्थक। तर योदेखि विपरीत अर्थ लाग्ने कुनै पनि शास्त्रहरूले यदि भन्छ भने त्यसलाई श्रुतिले खण्डन गर्छ। ती श्रुतिभन्दा बाहिरका शास्त्रहरूले भनेका सिद्धान्तहरूलाई सबै श्रुतिले खण्डन गर्छ। श्रुति भनेको वेद हो, जो सर्वोच्च हो। त्यसैले श्रुतिलाई सर्वोपरि गर्नु पर्यो। हुनाले यसै गरिकन सर्वोच्च ज्ञानशास्त्र जो अष्टावक्र गीता हो, त्यसमा दोस्रो प्रकरणको 22 श्लोकमा के छ, त्यसमा के छ भने आफू तिन शरीरै होइन, थुल पनि होइन, सूक्ष्म पनि होइन, कारण पनि होइन। किनकि त्यो अज्ञान र अज्ञानका सन्तान हो नि तिनीहरू त। त्यसदेखि अलग्गै, त्योदेखि रहित के हो, चैतन्य प्रकाश परब्रह्म परमात्मा हो नि आफू त। यो त्यहाँ बतायो नि त। त्यस कारणले जो मान्छेको इच्छा हो धेरै बाँच्न सकौँ भन्ने पनि जो जीवको इच्छा हो, जब जीव भाव नै छैन, अज्ञानै छैन, अज्ञानको सन्तान जीव भावै छैन, तब धेरैसम्म बाँचु भन्ने इच्छा त्यो पनि त अब छैन। किनभने अमर त परमात्मा हो नि, शुद्ध प्रकाश अखण्ड प्रकाश जो परमात्मा हो परब्रह्म, त्यो त अविनाशी हो नि। यस्तो अविनाशीको प्रसङ्गमा एउटा जीवलाई लिएर, अज्ञानको कार्य जीव जगतलाई लिएर म धेरै समय बाँचु भन्ने यस्तो पनि अब सदाका लागि समाप्त हो, यस्तो भनिएको छ त्यो 22 श्लोकमा। संसार सर्वोच्च गीता अष्टावक्र गीता भने। त्यसैले हामीले जो हिजोसम्म, जो 82 सालसम्म हामीले जो कोही पनि यदि गल्ती गरेका छौँ भने त्यो अब आफूबाट हुने छैन कि नयाँ साल लाग्यो भनेर हामीले संसारलाई घोषणा गर्नुपर्छ। अनि संसारले पत्याउँछ नि, हो उसले आफ्नो गल्ती महसुस गर्यो र कहिले पनि म फेरि गल्ती दोहोऱ्याउँदिनँ यस्तो पनि घोषणा गर्यो, तब न आफू पवित्र हुन सकियो र सबैलाई पवित्र गराउन सकिन्छ। त्यो पवित्रको पराकाष्ठा हो परमात्मामा परिणति, जो सधैँ मोक्ष रूप हो, परमानन्द हो, परिपूर्ण हो। त्यसैले यस प्रकारले हामीले नयाँ साल लाग्दा संसारका हामी सबैले पनि यसलाई परिवर्तन गर्न सक्नुपर्छ। यसबाट संसारका सबैको सबैभन्दा भलाइ कुरा छ। यो प्रस्तुति हो नेपाल देश भैरवा रूपन्देही एफएम 102 मेगाहर्जबाट जुन यस टाइममा प्रस्तुत भइरहेको हुन्छ। यसै गरी रेडियो परासी एफएम हरेक दिन प्रसारित हुन्छ। त्यसै गरी बुटोल मुक्ति एफएम दिउँसोमा, श्रीनगर एफएम प्रसारित हुन्छ। र यो कार्यक्रम जुन छ यदि सुन्न हेर्न आफ्नो फुर्सदमा चाहेमा हामीले युट्युब ट्विटरबाट पनि दैनिक हामी हेर्न सक्छौँ। तर रूपन्देही एफएम सर्च गर्नुपर्छ। त्यसमा त्यो हामीले सर्च गर्ने बित्तिकै हामीले त्यो रूपन्देही एफएम हामीले भेटाउँछौँ अनि त्यहाँ त्यो खोल्ने बित्तिकै यो कार्यक्रम आइहाल्छ। यो इच्छुकलाई यो भनिएको कुरा हो। यो प्रस्तुति हो मोक्ष संस्था अखण्ड सुख केन्द्रबाट। र अहिले संसारमा यथार्थ उद्घोष गर्ने स्थान नै भैरवा क्षेत्र हो। यो विश्व गुरुले घोषणा गर्नुभएको कुरा हो, प्रमाण हो जुन अहिले वर्तमानमा प्रत्यक्ष अभिव्यक्त गर्ने प्रयास भइरहेको छ। हुनाले यो अभिव्यक्ति हो केन्द्रका अध्यक्ष अद्वैत प्रदीप सरस्वती उपाधि प्राप्त अद्वैत प्रदीपबाट। प्रसङ्ग हाम्रो के हो भन्दाखेरि हिजोसम्म हाम्रा जे जति गल्ती कमजोरीहरू थियो ती सारालाई अर्थात् मादक पदार्थ, अज्ञान रूपी मादक पदार्थ र भौतिक रूपी मादक पदार्थबाट हामी रहित भएपछि बल्ल हामी पवित्र हुन्छौँ अनि सबै संसारका पवित्र हुन सक्नुहुन्छ। परिणाम हो सबैलाई सुख शान्ति। अहिले यति नै गरौँ। हरिओम तत्सत।